राष्ट्र बैंकको नियमनको अधिकार क्षेत्र। नेपालमा विक्रम सम्वत 2012 सालमा राष्ट्र बैंक सम्बन्धी कानुन बनेपछि केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भयो। विगतमा सर्वसाधारण जनता, उद्योगहरूलाई ऋण दिन र रकम बचत गराउन स्थापना भएको बैंकको कार्यक्षेत्रको दायरा फराकिलो हुँदै गएको छ। आर्थिक उदारीकरणसँगै देशमा निजी लगानीमा थुप्रै वाणिज्य बैंक तथा वित्तीय संस्थाहरू स्थापना भएसँगै नियमन, निरीक्षण तथा सुपरिवेशन गर्नु पनि अति आवश्यक हुँदै गएको छ। देशको अर्थव्यवस्थालाई ध्यानमा राख्दै बैंक तथा वित्तीय संस्था सञ्चालनका लागि आवश्यक नीति, नियम, निर्देशिका, मार्गदर्शन आदि बनाई कार्यान्वयन गर्ने तथा वित्तीय अनुशासन पालना नगर्ने त्यस्ता संस्थालाई कानुन बमोजिम आर्थिक जरिवाना तथा सजाय गर्ने कार्य राष्ट्र बैंकको नियमन अधिकार क्षेत्रभित्र पर्ने विषय हुन्। राष्ट्र बैंकलाई कुनै वाणिज्य बैंक तथा वित्तीय संस्थाको काम कारवाही नियमन गर्न पूर्ण अधिकार हुने र यसरी नियमन गर्ने सम्बन्धमा बैंकले आवश्यक देखेका विषयमा नियम तथा विनियम बनाउन आवश्यक आदेश निर्देशन दिन तथा सूचना जारी गर्न सक्ने गरी नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 मा उल्लेख गरिएको छ। बैंकले वासलातभित्र र वासलात बाहिरको हरहिसाब एवं वचनबद्धता र आम्दानी खर्चको विवरण र सोको लेखा शीर्षकसँगको आनुपातिक विवरण, बैंकले तोकेको समयभित्र नपरेको विशेष कर्जा वा लगानीका शर्त, बन्द प्रतिबन्ध वा निषेध वा त्यस्तो कर्जा वा लगानी तथा जोखिम बेहोर्ने वचनबद्धता, सम्पत्ति र दायित्वको आवधिक मिलान, वासलात बाहिरको शीर्षक, विदेशी मुद्राको स्थिति, अग्रिम विनिमय दर, स्वाप अप्सन वा यस्तै अन्य उपकरण वा विद्युतीय वा अन्य भुक्तानी प्रणालीका विषयमा पनि वाणिज्य बैंक तथा वित्तीय संस्थाले आवश्यक निर्देशन जारी गर्न र विवरण पेश गर्न लगाउन सक्छन्। बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्ने प्रयोजनका लागि वाणिज्य बैंक तथा वित्तीय संस्थालाई ग्राहक पहिचान, ग्राहकको जोखिम वर्गीकरण तथा व्यवस्थापन गर्ने, रकम स्थानान्तरण, निक्षेप लगायत सीमा वा शङ्कास्पद कारोबारको विवरण वित्तीय जानकारी एकाइमा उपलब्ध गराउने सम्बन्धमा आवश्यक निर्देशन दिन सक्छ। कुनै वाणिज्य बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंक ऐन, नियम, विनियम यस अन्तर्गत जारी भएको आदेश वा निर्देशन अनुरूप कारोबार गरेको छ छैन भने त्यस्तो बैंक वा वित्तीय संस्थाको हरहिसाबले अभिलेख कागजात वा त्यस्ता श्रेष्ठ निरीक्षण सुपरिवेशन गर्ने गराउने अधिकार बैंकलाई भएको छ। नियमनको क्रममा त्यस्ता बैंक तथा वित्तीय संस्थाका सञ्चालक, पदाधिकारी, कर्मचारीलाई आफ्नो बैंक वा वित्तीय संस्थाको बारेमा आवश्यक जानकारी पेश गर्न आदेश दिन सक्छ। बैंकिङ तथा वित्तीय संस्था मुद्रा तथा कर्जा सम्बन्धमा बैंक तथा वित्तीय संस्थालाई समय समयमा निर्देशन दिन सक्छ। त्यसै गरी बैंक वित्तीय संस्थाको नियमन। बैंक तथा वित्तीय संस्थाको संस्थापना, सञ्चालन, व्यवस्थापन, नियमनका लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 जारी भएको छ। यस ऐन संस्थाको प्रबन्ध पत्र, नियमावली तथा राष्ट्र बैंकले तोकेको सीमा शर्त अधीनमा निर्देशनभित्र रही वाणिज्य बैंक तथा वित्तीय संस्थाले वित्तीय कारोबार गर्न पाउँछ। राष्ट्र बैंक ऐनको दफा 84(1) मा वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरिवेशन गर्न बैंकको सञ्चालक समितिले अन्तर्राष्ट्रिय स्तरको निरीक्षण सुपरिवेक्षणको विनियम बनाई लागू गर्न सक्ने व्यवस्था गरेको छ। यसै कानुनी व्यवस्थाको प्रयोग गरी निरीक्षण तथा सुपरिवेक्षण विनयावली 2074 बनाइएको छ। विनयावली बमोजिम बैंकले स्थलगत र गैर स्थलगत निरीक्षण गर्न र सुधारका लागि आवश्यक कारवाही गर्न सक्छ। त्यसका लागि सुपरिवेक्षकीय सूचना प्रणालीको व्यवस्था गरी एकाइ मार्फत आवश्यक कार्य गर्न सक्दछ। राष्ट्र बैंकले जुनसुकै बखत पनि वाणिज्य बैंक तथा वित्तीय संस्थाको कार्यालयमा बैंकका कुनै अधिकारी वा विशेषज्ञ खटाई विस्तृत हिसाब विवरण तथा सूचनाहरू बैंकमा नै झिकाई निरीक्षण तथा सुपरिवेशन गर्ने कार्य गर्न गराउन सक्छ। त्यस्तै प्रदेश कानुन बमोजिम प्रदेश स्तरमा सीमित रहेर सञ्चालित बैंक तथा वित्तीय संस्थाको नियमन अधिकारभित्र अधिकार समेत राष्ट्र बैंकमा रहेको छ। यस बैंकको नियमन उल्लङ्घन गरेमा त्यससँग सम्बद्ध रकमको हकसम्मको जरिवाना बैंकले गर्न सक्छ। राष्ट्र बैंक ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन वा त्यस अन्तर्गत जारी भएको नियम, विनियम, निर्देशन वा आदेश उल्लङ्घन गर्ने बैंक तथा वित्तीय संस्थालाई अवस्था हेरी राष्ट्र बैंकले सचेत गराउने, लिखित चेतावनी दिने, सुधारात्मक कदम चाल्न आदेश दिने, सेयरको लाभांश वा बोनस सेयर जारी गर्ने प्रतिबन्ध लगाउने, निक्षेप वा कर्जा दिने कार्यमा तोक्न सक्ने प्रतिबन्ध लगाउने, त्यस्तै गरेर वित्तीय कारोबारमा पूर्ण वा आंशिक प्रतिबन्ध लगाउने गरी एक वा एकभन्दा बढी कारवाही गर्न सक्छ। राष्ट्र बैंकले नियामकीय अधिकार प्रयोग गर्दा ऐन, नियम, निर्देशन वा आदेशको पालना नगर्ने, तोकिएको समयभित्र विवरण पेश नगर्ने र राष्ट्र बैंकबाट खटिएका कुनै अधिकारीले माग गरेको कागजपत्र, हिसाब विवरण वा कुनै अभिलेख तोकिएको समयभित्र उपलब्ध नगराउने बैंक तथा वित्तीय संस्थालाई बैंकले म्याद नाघेपछि अवस्था हेरी जरिवाना गर्न सक्छ। सहकारीको नियमन। सहकारी ऐन 2074 अनुसार सहकारी संस्थाले सदस्यहरूबीचमा बचत तथा ऋणको कारोबार गर्न सक्छ। अहिले सहकारीमा आएको समस्याको कारण नेपाल राष्ट्र बैंकले ऐनमा संशोधन गरी 50 करोड रुपियाँ भन्दा बढी सेयर पुँजी भएको वा उक्त रकम कारोबारको वार्षिक बराबरको वार्षिक कारोबार गर्ने सहकारी संस्थाको वित्तीय सुशासन तथा जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा सहकारी सम्बन्धी प्रचलित कानुनको अधिकार प्रयोग गरी राष्ट्र बैंकले नियमन, निरीक्षण तथा सुपरिवेशन गर्न सक्छ। यसका लागि राष्ट्र बैङ्कले निर्देशन जारी गरेको छ। यसले बचत सङ्कलन, ऋण लगानीको सीमा, ऋणको वर्गीकरण र व्यवस्थापन, तरल सम्पत्ति, ब्याजदर निर्धारण, पुँजी कोष आदि व्यवस्था गर्न सक्छ। लघु व्यवसायको नियमन। देशका विभिन्न क्षेत्रमा बसोबास गर्ने न्यून आय भएका व्यक्तिहरूलाई लघु व्यवसायमा सहभागी बनाउन वित्तीय मध्यस्थताको काम गर्न संस्था सम्बन्धी ऐन 2055 जारी भएको छ। यस ऐनले संस्थागत रूपमा लघु बचत सङ्कलन गर्ने र लघु कर्जा उपलब्ध गराउने संस्थाहरूको कार्यलाई मान्यता दिएको छ। संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएको संस्थाले राष्ट्र ब्याङ्कबाट अनुमति लिई न्यून आय भएका 10 जनाभन्दा कम व्यक्तिहरूको समूह गठन गरी लघु बचत सङ्कलन गर्ने समूह वा समूहको सदस्यलाई चल अचल सम्पत्ति सुरक्षामा जमानत लिई वा नलिई कर्जा लगानी गर्ने जस्ता वित्तीय मध्यस्थताको कार्यहरू गर्न पाउँछ। यस्तो कार्य गर्दा राष्ट्र ब्याङ्कले संस्थासँग त्यस सम्बन्धी विवरण, त्यस्तै गरेर तथ्याङ्क, आवश्यक कागजात माग गर्न सक्छ। बैङ्कले संस्थाको कार्यालय वा काम कारबाहीको सम्बन्धमा आवश्यकता अनुसार निरीक्षण गर्न सक्छ। निरीक्षणको क्रममा बचतकर्ता तथा ऋणीलाई हानि हुने कुनै काम गरेको, हरहिसाब सही ढङ्गले नराखेको, संस्थाको रकम हिनामिना गरेको, उद्देश्य विपरीत काममा लगाएको, बैङ्कले तोकेको शर्त निर्देशनको पालना नगरेको तथा मागिएको विवरण वा कागजात उपलब्ध नगराएको देखिएमा निश्चित समय तोकी काम कारबाहीमा सुधार गर्न संस्थालाई आवश्यक निर्देशन दिन सक्छ। भुक्तानी प्रणालीको नियमन। भुक्तानी तथा फर्च्यौट ऐन 2075 जारी गएपछि भुक्तानी प्रणालीको विकास तथा विस्तार भएको छ। राष्ट्र ब्याङ्कले यसै ऐन बमोजिम भुक्तानी प्रणाली सञ्चालक, सेवा प्रदायक तथा भुक्तानी प्रणाली सञ्चालन गर्न अनुमति प्राप्त बैङ्क तथा वित्तीय संस्थाको नियमित रूपमा अनुगमन तथा निरीक्षण गर्न सक्छ। बैङ्कले सेवाग्राहीको हितलाई ध्यानमा राखी त्यस्ता संस्थाको कारोबार, चेक, विद्युतीय बैङ्किङ, मोबाइल बैङ्किङ, वालेट, अन्तर बैङ्क भुक्तानी, स्विफ्टबाट हुने भुक्तानी जस्ता उपकरणको नियमित निगरानी गर्छ। यसका लागि एकीकृत निर्देशन 2076 जारी गरेको छ। वाणिज्य बैङ्क तथा वित्तीय संस्थालाई बैङ्किङ तथा वित्तीय कारोबार गर्न भुक्तानी फर्च्यौट तथा हिसाब मिलान पद्धतिको प्रवर्धन गर्न अनुमति दिने र त्यस्ता कारोबारको सम्बन्धमा आवश्यक नियमन गर्ने काम कारबाही अधिकार राष्ट्र ब्याङ्कको हो। नियमन कार्यमा बैङ्कलाई सघाउने, विवरण उपलब्ध गराउने, आवश्यक बयान दिने कर्तव्य सम्बन्धित बैङ्क तथा वित्तीय संस्था र तिनका सञ्चालक, पदाधिकारी र कर्मचारीले निर्वाह गर्नुपर्छ। बैङ्किङ तथा वित्तीय सेवामा सर्वसाधारण जनताको पहुँच अभिवृद्धि गर्न तथा वित्तीय स्थायित्व कायम गर्न बैङ्कले नियमनको अधिकार प्रयोग गर्छ। यस अधिकारको प्रयोगले बैङ्क तथा वित्तीय संस्था, सहकारी तथा लघु व्यवसायमा वित्तीय अनुशासन कायम हुने, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण हुने, हिसाब किताबमा पारदर्शिता कायम हुने, बचत तथा ऋणको सदुपयोग दुरुपयोग हुनबाट बच्ने, नियमन कार्यले संस्थाको कार्यप्रति सञ्चालक, पदाधिकारी, कर्मचारीहरूलाई जिम्मेवार बन्न मद्दत गर्छ। साथै भुक्तानी प्रणालीको व्यवस्थित सञ्चालनका लागि पनि बैङ्कको नियामकीय भूमिका हुन्छ।